अबको राजनीति हस्ताक्षरबाट बदलिन्छ भन्ने नारासहित राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर हस्ताक्षर सुरु गरेको झण्डै डेढ महिना भएको छ। उक्त अभियान असार 7 गतेदेखि काठमाडौँको भृकुटीमण्डपबाट सुरु गरिनुको साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्देशनमा सुरु भएको हो। अभियान सुरु भएको डेढ महिनाभित्र करिब 35 लाख बढी हस्ताक्षर सङ्कलन भएको अभियानका सदस्य रामप्रसाद शिवाकोटीले जानकारी दिएका छन्। उनले अभियानको मुख्य उद्देश्य राजनीतिक सुधारका लागि गरेको समेत बताएका छन्।
उनीहरू डराएको, उनीहरूको आरोप त के के छ, के के उनीहरू भनेको त भ्रष्टाचार नगरिकन निन्द्रै लाग्दैन उनीहरूलाई। अब जुन मन्त्री गए भ्रष्टाचार, ऊ घरभित्र घरमै पैसा अस्ति 78 लाख गयो उनीहरूको, मलाई थाहै छैन भन्छ त्यो मन्त्री अस्ति राजीनामा दिने। उनीहरूलाई त कसरी हुन्छ लुट्ने, नेपाली जनता युवकहरूलाई सबैलाई विदेश पठाउने, खाडी मुलुक कता कता 60-70 लाख युवक युवती सबै विदेश, 12 पास गर्न पाएन, पासपोर्ट बनाए विदेश, नेपालमा छैन केही, कोही जापान कोही कोरिया। त्यो अहिलेको यो जति छ नि यो दलहरू, यो पुराना दलहरू, यो 35 वर्ष यहाँ गरे के गरे के गरे होइन त, हजुरहरूलाई पनि थाहा छ त।
पार्टीले देशभर 77वटै जिल्लामा हस्ताक्षर सङ्कलन केन्द्रहरू सञ्चालन गरेको छ। हस्ताक्षर अभियान सङ्कलित दस्तावेजहरू संसदमा नागरिकको मागका रूपमा बुझाउने रास्वपाको तयारी छ। सहकारीको रकम अपचलन गरेको आरोपमा अदालतको आदेशपछि पूर्व पक्षका लागि कारागारमा रहेका रास्वपा सभापति रवि लामिछानेका पक्षमा रास्वपाले हस्ताक्षर अभियान चलाइरहेको हो। रास्वपाका नेता रामशरण खत्रीले सभापति रवि लामिछानेलाई प्रतिशोधपूर्ण तरिकाले जेल हालिएको बताउँदै यो मुद्दालाई देश विदेशमा छरिएर रहेका सम्पूर्ण नेपालीलाई बुझाउनका लागि अभियान चलाएको बताएका छन्।
अब अहिलेसम्म चाहिँ हाम्रो 43 दिनमा चाहिँ अहिले हाम्रो 30 लाख क्रस भयो, 35 लाख क्रस भएको छ। अब सबैतिरबाट आएपछि चाहिँ 1 करोड लगभग हुन्छ जस्तो लाग्छ मलाई, होइन? मेरो अनुमान चाहिँ 1 करोडसम्म हो। अनि अब मैले भन्नै पर्दा चाहिँ हाम्रो स्वतन्त्र पार्टीलाई चाहिँ तपाईँको अब पार्टीलाई म दोष, कुनै पार्टीलाई म दोष दिन्न होइन, व्यक्तिलाई दोष दिन्छु। जस्तै हाम्रो स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेलाई चाहिँ अहिले चाहिँ एकदम उहाँहरूले एकदम दुर्व्यवहार गर्नुभएको छ। अनि उहाँलाई चाहिँ म भन्न के चाहन्छु भने उहाँहरू डराइराख्नु भएको हो झन् हाम्रो ठुलो दलको नेताहरू। अनि उहाँहरूले चाहिँ अब अहिले यो हस्ताक्षर गरेको चाहिँ यसरी पैसा उठायो, यो गर्यो त्यो गर्यो भन्नुभएको छ, त्यो होइन होइन। जति अब अहिले चाहिँ युवकहरूले जति विदेशमा बस्नु युवकहरूले चाहिँ बुझिसक्नु भएको छ कि।
रास्वपाले सभापति लामिछानेको पक्षमा हस्ताक्षर अभियान करिब 100 दिनसम्म सञ्चालन गर्ने जानकारी गराएको छ। अभियान सुरु गरेको भोलिपल्ट असार 8 गते अभिनेता विपिन कार्कीले रास्वपाको पार्टी कार्यालयमै पुगेर हस्ताक्षर गरेका थिए भने असार 14 गतेमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गरी रास्वपाको अभियानमा एकबद्धता समेत जनाएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।